नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि वार्षिक बजेट सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाले 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपियाँ बजेट सार्वजनिक गरेको प्रसङ्ग राख्नेछौँ।
काठमाडौं महानगरपालिका कार्यालयले आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरपालिकाको नवौं नगरसभा अन्तर्गतको बिहिबार सम्पन्न चौथो बैठकमा आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्नुका साथै नयाँ दुई विधेयक पेश गरिएको हो। नगरसभा समक्ष पेश गरिएका विधेयकहरूमा काठमाडौं महानगरपालिका आर्थिक विधेयक 2078 र काठमाडौं महानगरपालिका विनियोजन विधेयक 2078 रहेका छन्। नगरसभा समक्ष काठमाडौं महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौं महानगरपालिकाको अर्थ सम्बन्धीको प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक पेश गर्नुभएको थियो। विधेयकमा कोभिड-19 को प्रभावलाई मध्यनजर गरी करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने प्रस्ताव उल्लेख गरिएको छ।
कोभिडको कारणले विगतमा पनि हामीले जरिवाना छुट दिएका थियौँ भने यसपालि पनि हामीले जरिवानालाई छुट दिने भनेका थियौँ र केही विशेष गरिकन होटल व्यवसायीहरूलाई अहिले बिचमा चलाउन नसकेको, विगतमा आर्थिक वर्षमा पनि उहाँहरूको होटल व्यवसाय नचलेको र हामीले करको प्रणालीलाई चेन्ज गरेर उनीहरूको सम्पत्ति करमा धेरै बढ्न गएपछि उहाँहरूसँग लामो छलफल गरिसकेपछि विगतका वर्षमा हामीले 75% सम्म छुट दिने व्यवस्था गरेका थियौँ भने यसपालि 80% छुटको व्यवस्था गरेका छौँ र 80% छुट दिँदाखेरि सबै व्यवसायहरूलाई सुरुका वर्षहरूमा कोभिड लाग्नुभन्दा पहिले 3 महिनासम्म तिरेमा 10% छुट दिने व्यवस्था गरेकोलाई अहिले हामीले पुस मसान्तसम्म भनेका छौँ। त्यो पुस मसान्तसम्म तिनीहरूले थप 10% पाउने हुनाले ती व्यवसायीहरूले 90% छुट पाउने सक्ने व्यवस्था गरिएको छ।
त्यसैगरी विधेयकमा भएको प्रावधान अनुसार घर बहाल करमा 10% छुट दिने प्रस्ताव गरिएको छ।
घर बहाल करमा पहिला पनि हामीले 10% छुट दिने भनेर हामीले निर्णय गरेका थियौँ। अहिले 10% वा 25,000 मध्ये जुन कम हुन्छ त्यो भनेर हामीले प्रस्ताव गरेका छौँ। यसै गरिकन अन्य व्यवसायहरूको हकमा न्यूनतम 20% देखि 80% हामीले छुटको व्यवस्था प्रस्ताव गरिएको छ।
यसैगरी नगरसभामा काठमाडौं महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्नुभएको थियो। काठमाडौं महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्षका लागि 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपैयाँको बजेट ल्याइएको छ।
स्थानीय सरकार सञ्चालनले निर्धारण गरेको काम, कर्तव्य र अधिकार र 2078 असार 6 गते पारित काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई मूर्त रूप दिन आर्थिक वर्ष 78-79 का लागि रु 18 अर्ब 95 करोड 77 लाखको बजेट तथा कार्यक्रम यस गरिमामय नगरसभा समक्ष पेश गरेको छु।
बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख रुपैयाँ, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड रुपैयाँ, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड रुपैयाँ, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड रुपैयाँ र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड रुपैयाँ प्रस्ताव गरिएको छ।
कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड प्रस्ताव गरेको छु।
महानगरले सांस्कृतिक सहर काठमाडौं महानगरको मूल नारालाई सार्थक पार्न तथा महानगरको नीति तथा कार्यक्रम नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074मा निर्दिष्ट जिम्मेवारी सहित सम्बन्धित अन्य नीति तथा कार्यक्रमलाई समेट्दै आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छ। सार्वजनिक गरिएको बजेटले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सघाउ पुर्याउने, स्थानीय सरकारलाई प्राप्त अधिकारको प्रभावकारी कार्यान्वयन हुने, महानगरवासीको अपेक्षा पूरा हुने गरी कार्यान्वयन गरिने लगायतका उद्देश्य लिएको छ।
सङ्घ प्रदेशले दिएका उद्देश्यहरू परिपूर्ति गर्न स्थानीय स्रोत र साधनको अधिकतम परिचालन गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सघाउ पुर्याउने। 2 नम्बर, नेपालको संविधानले निर्दिष्ट गरेको शासकीय संरचना बमोजिम स्थानीय सरकारलाई प्राप्त अधिकारको प्रभावकारी कार्यान्वयन गर्ने। 3 नम्बर, समतामूलक सामाजिक न्यायमा आधारित भई सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन गर्ने। 4 नम्बर, महानगरवासी समक्ष गरिएका प्रतिबद्धताहरूलाई प्राथमिकतामा राखी कार्यान्वयन गर्ने।
यसैगरी बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ।
कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, 2 नम्बर भौतिक पूर्वाधार विकास, 3 नम्बर फोहोर मैला व्यवस्थापन, 4 नम्बर लैङ्गिक समानता र सामाजिक समावेशीकरण, 5 नम्बर भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन, 6 नम्बर विद्युतीय शासन मार्फत सुशासन प्रबन्धन, 7 नम्बर उद्यमशीलता प्रबन्धन।
यस्तै आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्ने बताइएको छ। यसैगरी ज्येष्ठ नागरिक विशिष्टकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न पनि बजेट विनियोजन गरिएको छ। मेयर उज्यालो कार्यक्रम, प्रत्येक ओडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, प्रत्येक ओडामा एक नमुना विद्यालय, प्रत्येक ओडामा न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधाहरूलाई पनि बजेटमा समावेश गरिएको छ।
आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्ने बजेट विनियोजन गरेको छु। यसैगरी ज्येष्ठ नागरिक विशिष्टकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। त्यस्तै मेयर उज्यालो कार्यक्रम, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, प्रत्येक वडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, प्रत्येक वडामा एक नमुना विद्यालय, प्रत्येक वडामा न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधाहरू।
त्यस्तै महानगरपालिकाले ज्येष्ठ नागरिक मिलन केन्द्र मेलमिलापबाट स्थानीय विवाद समाधानलाई प्राथमिकता, अपाङ्गता भएका महानगरवासीहरूका लागि सहयोग, मानव अधिकार प्रवर्धन, संस्कृति तथा सम्पदा संरक्षण, स्थानीय भाषाको संरक्षण र प्रवर्धनका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै उद्यमशीलता प्रवर्धन, विद्युतीय शासनको प्रवर्धन, पौरखी मेला, खेलकुदको विकास, जीवन निर्वाहका लागि पारिश्रमिक लगायतका कार्यक्रमका लागि पनि बजेट विनियोजन गरिएको छ।
ज्येष्ठ नागरिक मिलन केन्द्र, मेलमिलाप विवाद निरूपणलाई प्राथमिकता, मानव अधिकार प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग, आधारभूत सहरी भौतिक पूर्वाधार, संस्कृति तथा सम्पदा संरक्षण, स्थानीय भाषाको संरक्षण र प्रवर्धन, उद्यमशीलता प्रवर्धन, विद्युतीय शासनको प्रवर्धन, युवासँग मेयर पौरखी मेला, खेलकुदको विकास, जीवन निर्वाहका लागि पारिश्रमिक लगायत कार्यक्रमहरूका लागि बजेट विनियोजन गरेको छु।
यसैगरी उपप्रमुख खड्गी श्रेष्ठको निर्देशनमा महानगरका सूचना अधिकारी बसन्त आचार्यले नगरसभा समक्ष काठमाडौं महानगरपालिका विनियोजन विधेयक 2078 पेश गर्नुभएको थियो। विधेयकमा सार्वजनिक बजेटको विषयगत कार्यान्वयनको क्षेत्र छुट्याउँदै प्रस्ताव गरिएको छ।
काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष 2078/79 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौं महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2078/79 को लागि काठमाडौं महानगरपालिका, नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ।
पेश गरिएको बजेट तथा विधेयक सम्बन्धमा नगरसभाको आगामी बैठकमा छलफल गरिनेछ। नगरसभाको आगामी बैठक असार 20 गते आइतबारका लागि तोकिएको छ।
दर्शकवृन्द, महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरपालिका क्षेत्रभित्र गर्ने विकास निर्माण लगायतका कार्यका लागि 18 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।